एमसीसी लेखेकै मैले हो, लेख्ने पनि मै हो, काम गरेकै मै हो। एमसीसीको म किन विरोध गर्दिनँ भनेर म तपाईँहरूलाई भन्छु, होइन। अब मान्य हुनुहुन्छ बहिनीजी, बहिनी सबै त्यहाँनिर सोधिदिनु भयो भने तपाईँको पनि अधिकार छ, के हो यसले चाहिँ संविधानभन्दा माथि हो होइन, सबै बोलाएर सोध्न पाउनुहुन्छ तपाईँले पनि। म यति भन्छु कि अमेरिकनहरू कहिले लेख्ने मध्ये म हो एउटा, म मेन अर्थशास्त्री हो त्यसको, होइन। अमेरिकनहरूले सबभन्दा पहिला यो चितवनमा उनीहरूको दुई तिनवटा गुण छ कि नारायणघाटबाट हेटौँडा बनाउने हेटौँडाको रोड सबभन्दा पहिला अमेरिकनले बनायो। त्यो बेला त यहाँ आएर सेना लिएर देखेनौँ हामीले, यहाँ आएर मान्छे मारेर देखेनौँ। रामपुर क्याम्पस अमेरिकनले बनायो, यहाँ आएर सेना ल्याए पनि देख्दैनौँ हामीले, मान्छे मारे पनि देखेनौँ। आजको दिनसम्म दिइरहेको छ उनीहरूले, हामीले शङ्का गर्ने, अहिले आएर शङ्का गर्नुपर्ने कारण के हो त भन्दाखेरि राजनीति हो, होइन। यदि क्लियरली केही छ, तपाईँहरू कसैलाई पनि 30 दिनको सूचना दिएर क्यान्सल गर्न सक्ने सम्झौता संविधानभन्दा माथि हुन्छ भनेर तपाईँहरूले आर्ग्यु गरिराख्नु भएको छ सबैले। त्यही भएर चाहिँ म के कुरामा सहमत छु भने हाम्रो स्रोत जुटाएर काम गर्नुपर्छ भने म सहमत छु। तर मेरो अफिसमा सबै मान्यहरू आएर रुनुहुन्छ अहिले। किन रुनुहुन्छ थाहा छ? मेरो गाउँमा केही नभने 1 करोडको भन्यो भने यो प्रोजेक्ट बनाइदिनु भन्नुहुन्छ, यतिको बजेट भन्यो भने लैदिनुहोस् हजुर भन्नुहुन्छ। भन्नु तपाईँहरू आफै पनि जान्नुहुन्छ मन्त्री बाटामा। यो देशमा स्रोतको अभाव छ अहिले, बाँकी सबै फाल्तु गफ मात्रै हो। स्रोतको हामीलाई एकदमै अभाव हो। हामीले एउटा पनि खोलामा तटबन्धन गर्नु पर्यो भने यो कर खोलामा यत्रो मान्छेलाई तपाईँ हाम्रै गाउँ परेको छ, 3 लाख रुपियाँ पनि निकाल्न सक्दैन उस्तो पऱ्यो भने कहाँ छ त नि बजेट? हाम्रो सुरेन्द्र पाण्डेजीलाई सोध्नुहोस्, कहाँ छ त नि बजेट? यत्रो खोलाहरू बगिरहेको छ, रोइकराई गर्नु परेको छ, मेचीदेखि महाकालीसम्म खोलाहरू तटबन्धन गर्नुपर्ने ठाउँ छ। मलाई पहाडबाट आउने 90% मान्छेहरूले भन्नुहुन्छ खानेपानीको ठुलो समस्या छ, 2 घन्टा हिँडेर जानुपर्छ। मेरो बा आमा डाँडाबाट झरेकै खानेपानीको लागि हो, होइन। खानेपानी नै अन टाइम 2 घन्टा 4 घन्टा खानेपानीमा कुरेर बस्नु परिरहेको छ मान्छेहरूलाई। तर अब के छ भन्दाखेरि पैसा त लिएर आउनु पर्यो, पैसा कहाँ गएको छ भन्नुहोस्। 9 खरब 10 खरब राजस्व उठाउँछौँ, 9 खरब 10 खरब रिकरेन्ट एक्सपेन्डिचर छ, सबै चालु खर्चमा गएको छ। विकास कहाँबाट ल्याउने हो थाहा छैन मलाई। भाषणले त विकास हुँदैन, अहिलेसम्म भएकै छैन। 101 सबैजना प्रधानमन्त्री हुनुभएको छ, कसले केही नै गर्नुभएको देख्दिनँ मैले। ठुलो काम केही गरेको छैन। अरू सबैको छोराछोरी हाम्रो विदेशमा छौँ, गर्न सकेका छैनौँ। अब के छ भने हामीलाई शङ्का लागेको प्रोजेक्टहरू अनुदान लिन्नौँ, हामी एकदम गर्वका साथ चल्छौँ भन्ने पनि पाइन्छ, त्यो पनि गरौँ, के ठुलो कुरो भएन, होइन। तर सबैलाई त्यही भनौँ, सबैलाई त्यही भनौँ, कोही दिन आयो भने अब पहिला लिइरहेको चिजलाई अहिले फेरि त्यसलाई मुद्दा बनाउनुको कारण मैले देख्दिनँ, होइन। अब म पनि यही देशमा जन्मे हो, यहीँ जन्मे हो। मेरो छोरी जन्मिने बेलामा अमेरिका जाने कि त्यहीँको सिटिजन हुन्छ कि भन्थ्यो, म अमेरिका पढ्दाखेरि त्यहीँ जन्माउने कि भन्थ्यो। सबभन्दा नेपालमै आफ्नो देश हो, गरिब भयो भने धनी भयो भने आफ्नै देश हो, त्यहाँको सिटिजन हुनु पर्दैन, हिँड भनेर चाहिँ यहीँ जन्माएको मैले पनि। त्यही भएर चाहिँ अब के भन्दाखेरि पेट्रियोटिजम भनेको नारा मात्रै होइन भन्छु मैले, होइन।